नमस्ते टसी देलेक सम्पूर्णलाई, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा, न्यू डे न्यू ब्लग। आजको विषयवस्तु चाहिँ नि बत्ती, मर्मे, छ्योमे भनेर चाहिँ हामीले यसरी भन्ने गर्छ नि त हैन। हामीले गुम्बातिर जाँदाखेरि, मन्दिरतिर जाँदाखेरि बत्ती बालिरहेको हुन्छौँ। हामीले यसो सोच्दाखेरि यो किन बत्ती बालेको हुन्, हैन, यो धर्म हो, धर्म हुन्छ के रे बाबु भनेर पनि यसरी पनि हामीले बाल्ने गर्छ हैन। हो, तपाईहरुको लागि नै मैले आज यो भिडियो लिएर आएको छु। यो बत्ती बाल्नुको कारण के हो, यो बत्ती बाल्ने चलन कहिलेबाट सुरु भएको हो र हामीले यो बत्ती बाल्दाखेरि चाहिँ नि कस्तो सोच्नुपर्छ भनेर आज हामी यसकै बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यहाँहरू सम्पूर्णले अन्तिमसम्म रहेर साथ दिनुहोला। समस्त प्राणीहरूको हितार्थ कल्याण अर्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा यहाँहरू सम्पूर्णको सामुमा उपस्थित भइसकेको छु। मेरो नाम चाहिँ मनिष तामाङ। अब भने हामी ढिला नगरिकन आज हामी यसको बारेमा चर्चा गर्न गइरहेको छौँ। सुरुमा बत्ती भन्नाले चाहिँ नि हामीले अर्पण गर्ने कुरा, चढाउने कुरा हो है। यो चाहिँ नि हाम्रो भोट भाषाबाट चाहिँ छेपा न्हेर्ङाई खुङदो रे भनेर चाहिँ यसरी भनिन्छ। सामग्रीहरू 25वटा पूजा सामग्री, चढाउने पूजा सामग्रीहरूमध्ये एउटा मर्मे भनेर बत्ती भनेर यो पनि पर्ने गर्दछ। बत्ती बाल्नुको कारण के हो त भन्दाखेरि चाहिँ नि सिम्पल छ। जहाँ अन्धकार छ त्यहाँ हामीले बत्ती बालिन्छ, तर यो बत्ती त्यस्तो बत्ती होइन। यो बत्ती भनेको हाम्रो मनको अज्ञानतालाई हटाएर चाहिँ नि परम सुख एवं मोक्षको प्राप्त गर्ने एउटा प्रतीकको रूपमा चाहिँ नि हामीले यसरी बत्ती चढाइन्छ। दोस्रोमा चाहिँ नि यो बत्ती बाल्ने चलन कहिलेबाट सुरु भएको हो, यसको फल कस्तो पाइन्छ, कन्जुर ग्रन्थमा प्रस्तुत भएको एउटा कथाबाट चाहिँ गर्न चाहन्छु। भगवान सम्यक सम्बुद्ध श्रावस्ती भन्नाले हाम्रो भोट भाषाबाट चाहिँ नि न्यन्यो भनेर भनिन्छ। त्यो श्रावस्तीमा आफ्नो शिष्यहरूलाई धर्मदेशना गरिराख्दाखेरि भगवान बुद्धको शिष्यहरूले जुन चाहिँ धर्म सुन्न आउने मानिसहरूले चाहिँ नि त्यो बेलामा भगवान बुद्धलाई चाहिँ नि विभिन्न वस्तुहरू अर्पण गरेर चढाएर चाहिँ नि धेरै पुण्य सञ्चय गरेर मोक्ष र मुक्ति प्राप्त भएको थियो। त्यस बेला पनि एउटा गरिब आइमे हुनुहुन्थ्यो। उहाँलाई साह्रै मनमा चिन्ता लाग्यो, ओहो भगवान बुद्ध स्वयं आफै आगमन हुँदा पनि सारा मानिसहरूले केही न केही वस्तुहरू अर्पण गरेर चाहिँ नि पुण्य सञ्चय गरेर मोक्ष र मुक्ति प्राप्त गर्दाखेरि यति सौभाग्य पाउँदाखेरि पनि ओहो म त साह्रै नै अभागी रहेछु, मेरो यो पहिला जन्मको कुकर्मले नै म आज यस्तो गरिब भएर जन्मेको होला। हो म त अब यसरी बसेर भएन, मैले जे जस्तो गरेर भए पनि भगवान्लाई केही चढाएर मैले पुण्य कमाउनै पर्छ भनेर चाहिँ विचार राखेर अनि उहाँ चाहिँ नि गाउँ बस्ती माग्दै हिँड्नुभयो। माग्दै हिँड्दै जाँदाखेरि के विचार आयो भनेपछि ओहो मैले त अब केही पाएको कुराहरूले म घिउ किनेर अब बुद्ध बोधिसत्वहरूलाई चाहिँ नि म बत्ती चढाउँछु भनेर चाहिँ नि यस्तो भावना लिएर गाउँ बस्ती दिन दिने माग्दै हिँड्यो है। यसरी माग्दै जाँदाखेरि उहाँलाई कसैले एक चम्चा दुई चम्चा घिउ गर्दै गर्दाखेरि उहाँलाई जम्मा एक चौथाइ घिउ मात्र पायो र कसैले त्यसमा पनि गहुँ जौ चामलहरू पनि थपेर दियो र अब उसलाई त जम्मा एक चौथाइ घिउ मात्र पायो। अब भने उसले यो गहुँ जौ चामलहरू बेचेर मैले अझै घिउ किन्छु र घिउ त्यो थपेर नि बल्ल बत्ती चढाउँछु भनेर अनि एउटा छेउको पसलमा गयो र साउजी साउजी मलाई यो केही मेरो यो सामान छ, यो साटेर चाहिँ तपाईँले मलाई एक चौथाइ घिउ दिनु पर्यो भनेर चाहिँ यसरी भन्दाखेरि ओहो नानी यति थोरै घिउ के गर्छौ भनेर सोद्धाखेरि त्यो गरिब बुढी आइमाईले चाहिँ के भन्यो भन्दाखेरि मैले यो प्रयोग गरेर चाहिँ बुद्ध बोधिसत्वहरूलाई चढाउँछु भनेर चाहिँ यस्तो भन्दाखेरि अनि साउजीले चाहिँ ओहो तपाईँको त कति ठुलो विचार रहेछ, कति राम्रो विचार रहेछ भनेर दया जागेर चाहिँ उहाँलाई अझै एक चौथाइ घिउ थपेर दियो। त्यतिखेर फेरि श्रावस्तीमा चाहिँ नि बत्ती चढाउनेको ताती थियो। अनि त्यो दिनमा चाहिँ नि उहाँ घिउ बटुले चढाउने क्रममा अनि उहाँलाई चाहिँ सबैभन्दा पछाडि राख्यो, किन भन्दाखेरि उहाँ त गरिब हुनुहुन्थ्यो होइन, त्यसैले सबैभन्दा पछाडि राख्यो। अनि पालो आउला र बत्ती बालौँला, पालो आउला र कुर्दा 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 सबै मानिसले बत्ती बालेर गइसक्यो। तर अन्तिममा भने उहाँ जुन चाहिँ बत्ती बाल्ने भाँडो हुन्छ नि, हो भाँडो नै सक्यो। अनि उहाँले फेरि सोच्नुभयो, ओहो मैले त घरबाट यसरी बटुलेर चाहिँ नि घिउ दार लिएर आएर पनि मैले बत्ती बाल्नै पाएन, ओहो मैले बाल्छु भनेर आए तापनि मैले यसरी बाल्न नपाउँदा मेरो पुण्य पतन भएर जान्छ, मैले अनि फेरि फेरि यसरी चढाउने मौका पाउँदैन, यति सौभाग्य पाउँदैन भनेर चाहिँ मैले आज जसरी भए पनि बत्ती चढाउनु पर्छ है भनेर चाहिँ उहाँलाई यस्तो सोच आएर यताउता गर्दाखेरि एउटा छेउमा चाहिँ एउटा गाईको खुट्टाको खुर्रा हुन्छ नि, निकालेर ल्याएर त्यो राम्रोसँग सफा गरेर त्यसमा चाहिँ नि दार हालेर अनि घिउ हालेर ती बालेर सबै शिष्यहरूले बालेको ठाउँमा लगेर चाहिँ नि एउटा कुनामा लगेर राख्यो। अनि उहाँले यो बाल्दाखेरि चाहिँ के सोच्नुभयो भन्दाखेरि, मैले पूर्व जन्ममा गरेको कुकर्मले गर्दाखेरि आज म गरिब छु र मैले आज यो बत्ती बालेको एउटा पुण्य समस्त प्राणीहरू अज्ञानताको अन्धकारबाट हटेर हैन परम सुख एवं मोक्ष प्राप्त होस् भनेर चाहिँ यसरी महान विचार पैदा गरेर यसरी མཆོད་མེ बाल्नुभयो। बिहान पाखा चाहिँ सबैले बालेको बत्ती चाहिँ घिउ सकेर निभ्यो, तर भने त्यो बुढी आमाले चढाएको बत्ती अझैसम्म नै निभेन। त्यो फेरि ठ्याक्कै भगवान बुद्धको मूल शिष्य मङ्गलपुत्र, आर्य मङ्गलपुत्र, हाम्रो भोट भाषाबाट नि मङ्गलकी भू भनेर भनिन्छ, उहाँले देख्नुभयो र अब त उज्यालो भयो। उज्यालो भएपछि यो बत्ती बाल्नु किन पर्यो भनेर चाहिँ उहाँले यसरी सासले फु गरेर निभाउन खोज्दाखेरि झन् ठुलो बल्यो, फेरि हातले यसो गरेर निभाउन खोज्दाखेरि झन् ठुलो बल्यो, जे जति निभाउन खोज्यो त्यति ठुलो बल्यो। अनि ठ्याक्क भगवान बुद्धले देख्नुभयो र भन्नुभयो, ए मङ्गलपुत्र, तिमीले यसरी बत्तीलाई निभाएर त्यो निभाउन सक्दैनौ। यसै तिमीले त्यसमा चाहिँ नि 4 गङ्गाको पानी ल्याएर खनाउँदा पनि त्यो बत्ती निभ्दैन भनेर यसरी भन्नुभयो। किनभने यो बत्ती बाल्नेको विचार चाहिँ नि महान छ, परोपकारको भावना पैदा गरेर चाहिँ नि यसरी बत्ती चढाएको कारणले तिमीले यसरी निभाएर निभ्दैन भन्यो। अनि को हो त भगवान यो बत्ती बाल्ने मान्छे भन्दाखेरि चाहिँ नाम चाहिँ न्येनखामो हो भनेर चाहिँ यसरी भगवान बुद्धले भन्नुभयो। गाउँ बस्तीमा खोज्दै जाँदाखेरि को रहेछ त न्येनखामो नाम गरेको आइमे भन्दाखेरि चाहिँ त्यही गरिब आइमे थियो। यसरी चर्चा भइसकेपछि उहाँ चाहिँ अनि बुद्धको दर्शन भेटमा जानुभयो। भगवान बुद्धले भन्नुभयो, ए नानी, तिमीले त बत्ती बालेर धेरै ठुलो पुण्य सञ्चय गर्नुभएको रहेछ। यसको फलस्वरूप अबको अनगिन्ती 2 कल्प पछाडि मानव धरतीमा तपाईँ मार्मे भए अर्थात् एउटा बुद्ध भएर बुद्ध प्राप्त गर्नुहुन्छ भनेर चाहिँ यसरी भविष्यवाणी गर्नुभयो। त्यसरी भविष्यवाणी गरिसकेपछि ओहो, बत्ती चढाउँदाखेरि त यतिको ठुलो फल पाइँदो रहेछ भनेर चाहिँ नि धेरै राजा रानीहरू, जान्ने मान्नेहरू, गाउँ अनि ठुला बडा मानिसहरू सबैको चाहिँ ओहिरो लाग्यो। त्यसै क्रममा एउटा बौद्ध भिक्षु आर्यमित्र नाम गरेको गेलोङफा बेङ्गेन भनेर चाहिँ नि नाम गरेको एउटा भिक्षुले चाहिँ अबको यो 3 महिनासम्म चाहिँ नि बत्ती बाल्ने घिउको दान चाहिँ स्पोन्सर चाहिँ म गर्छु भनेर चाहिँ यसरी वचन दिनुभयो। उहाँ पनि मागेर बाल्नुपर्ने, सबेरै उठेर दिन रात नभनिकन फेरि घिउ माग्न हिँड्यो। अनि घिउ माग्न हिँड्ने क्रममा एउटा राजाको छोरीले देख्नुभयो, राजकुमारीले देख्नुभयो। यसरी एउटा भिक्षु चाहिँ नि अस्तव्यस्त भएर यसरी हिँड्दै गर्दाखेरि के समस्या पर्यो होला भनेर चाहिँ नि राजकुमारीलाई चिन्ता लाग्यो र उहाँले चाहिँ नि आफ्नो नोकरानीलाई गएर भन्नुभयो। र नोकरानीले चाहिँ नि जब भिक्षु भेट्यो अनि भिक्षुलाई भेटेपछि अनि उहाँले सोध्नुभयो, भन्तेज्यू भन्तेज्यू, तपाईँ धेरै दिन भयो यसरी अस्तव्यस्त भएर हिँड्नुभएको, तपाईँलाई के समस्या छ भन्दाखेरि चाहिँ नि अनि भिक्षुले के भन्यो भन्दाखेरि, मलाई केही समस्या छैन, मैले त बोधिसत्वहरूलाई 3 महिनासम्म चाहिँ बत्ती बाल्छु भनेर भनेको छु, त्यसैले मैले गाउँमा घिउ माग्दै हिँडेको हो भनेर चाहिँ भन्नुभयो। यसो भनिसकेपछि त्यसो भने तपाईँ भित्र आउनुहोस्, राजकुमारीलाई भेटाउनु भयो। र राजकुमारीले भन्नुभयो, ओहो, तपाईँ एउटा बत्ती बाल्नको लागि यति दुःख कष्ट गर्नुहुन्छ भने तपाईँ यसो नगर्नुहोस्, तपाईँ बिहारमै बस्नुहोस्, घिउको व्यवस्था चाहिँ नि 3 महिनासम्म मैले गरिदिन्छु भनेर चाहिँ नि यसरी भन्दाखेरि अनि त्यो दिनबाट चाहिँ गेलोङफा बेङ्गेन चाहिँ बिहारमै बस्नु भएर अनि आफ्नो ज्ञान हासिल गरेर बस्नुभयो। र राजकुमारीले आज बाल्ने घिउ आज, भोलि बाल्ने घिउ भोलि गर्दै पालो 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 गर्दै चाहिँ नि 3 महिनासम्म घिउ दान गर्नुभयो। यसरी 3 महिना पुरा हुँदाखेरि चाहिँ नि बत्ती बाल्नेको प्रायोजक त गेलोङफा बेङ्गेन हो चाहिँ नि अनि श्रावस्तीमा चाहिँ नि धेरै चर्चा भयो। धेरै चर्चा भइसकेर त्यस बेलामा भगवान बुद्धले त्यो मङ्गल पुण्यको परिणाम नगर्दै गेलोङफा बेङ्गेनलाई तिमीले यो बत्ती बालेको पुण्यले गर्दाखेरि भविष्यमा तिमी दीपङ्कर बुद्ध भएर जन्मिनेछ भनेर चाहिँ यसरी भविष्यवाणी गर्नुभयो। त्यस पछाडि बत्ती बाल्न घिउ प्रायोजक गर्छु भनेर चाहिँ नि गेलोङफा बेङ्गेनले त वचन मात्र दिएको हो, त्यो घिउ सबै जुटाएको त मैले हो भनेर चाहिँ यसरी राजकुमारीले सोचेपछि राजकुमारीले पनि मैले पनि फेरि बुद्धको दर्शन पाउँछु होला भनेर बुद्धको सामु दर्शन भेट गर्न जानुभयो। अनि भगवान बुद्धले भन्नुभयो, तिमीले यसरी 3 महिनासम्म घिउ स्पोन्सर गरेर अनि आर्य मित्रलाई सहयोग गर्नुभएको पुण्यले चाहिँ नि तिमी भविष्यमा बुद्ध शाक्यमुनि भएर जन्मिनेछ भनेर यसरी भविष्यवाणी गर्नुभयो। यो फेरि महाकाश्यप बुद्धको पालोको कुरा हो है। यसरी काश्यप बुद्धले चाहिँ नि भविष्यवाणी गर्नुभएको थियो भनेर शाक्यमुनि बुद्ध चाहिँ नि श्रावस्तीमा यसरी खुलासा गर्नुभएको थियो। र यसरी काश्यप बुद्धको पालोमा 3 महिनासम्म चाहिँ बत्ती बालेको पुण्यको कर्मले गर्दाखेरि मभन्दा अगाडि पाल्नुभएको दीपङ्कर बुद्ध मारमे चाहिँ उहाँ हो। र 3 महिनासम्म घिउ दान गरेको राजकुमारी चाहिँ आज म स्वयं हो भनेर चाहिँ नि यसरी शाक्यमुनि बुद्धले श्रावस्तीमा यसरी भन्नुभएको थियो। त्यस पश्चात बुद्ध धर्ममा चाहिँ यसरी बत्ती बाल्ने चलन यसरी चलिआएको हो। यसरी चाहिँ नि बत्ती बाल्नुको धेरै ठुलो अर्थ छ। अब भने तेस्रोमा चाहिँ हामीले यो बत्ती बाल्दाखेरि कस्तो सोच्नुपर्छ, कस्तो सङ्कल्प गर्नुपर्छ भन्दाखेरि विश्वमा भएको जति पनि जगतको प्राणीहरू छ, अझै भन्नुपर्दा लौकिक अलौकिक जति पनि जगतको प्राणीहरू छ, सम्पूर्णलाई आफ्नो मन मस्तिष्कमा भएको अज्ञानताको अन्धकारबाट जुन मैले बत्ती बालेको पुण्यले सबै उज्यालो भएर परम सुख एवं मोक्षको प्राप्त होस् भनेर चाहिँ यसरी हामीले मोलम गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। मर्मे न्योनी तोङसुमगी तोङछेम्बु जितेङ्गी खामगी खोरी दन्याबर क्युर्ची भनेर यसरी भनिन्छ नि। बत्तीको भाँडो चाहिँ नि हाम्रो मानव पृथ्वी मण्डलभन्दा पनि 3 गुणा ठुलो र 3000 गुणा ठुलो तोङसुमगी तोङ छेम्बे भनेर यसरी भनिन्छ नि। हामीले यसरी सङ्कल्प गर्नुपर्छ। धोङ्बु नि रि याबु रिरब चम्दु क्युर्ची भनेर चाहिँ हाम्रो त्यो जुन चाहिँ छेमेको बिचको त्यो दार चाहिँ अनि सुमेरु पर्वत जतिको ठुलो भनेर चाहिँ यसरी सङ्कल्प गर्नुपर्छ। मर्खु नि थै ग्याचु चम्दु ग्युर्चिक भनेर चाहिँ हामीले जुन चाहिँ घिउ चाहिँ नि एकदमै ठुलो महासागरको सङ्कल्प गर्नुपर्छ। ढाङ्ने साङ्गे रे रे दुन्दु नि धुङचु रे रे झुम्बर ग्युर्चिक, यो भन्नाले आफूले एउटै बत्ती बाले पनि मैले चाहिँ नि हरेक बुद्धको अगाडि हजारौँ लाखौँ चाहिँ नि यसरी चाहिँ नि मैले बत्ती बालेछु है भनेर चाहिँ नि यसरी सङ्कल्प गर्नुपर्छ। མ་རིག་པའི་མུན་པ་ཐམས་ཅད་བསལ་ནས་ཕྱོགས་བཅུའི་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའི་ཞིང་ཁམས་ཐམས་ཅད་མངོན་སུམ་དུ་མཐོང་ཞིང་གསལ་བར་གྱུར་ཅིག། ཨོཾ་བཛྲ་ཨཱ་ལོ་ཀེ་ཨཱཿཧཱུྃ་भनेर चाहिँ नि यसरी। यो भन्नाले सम्पूर्ण जगत प्राणीको चाहिँ नि मन मस्तिष्कमा भएको अज्ञानता चाहिँ हटेर अनि बुद्ध भूमि देखोस्, बुद्ध भूमि प्राप्त होस् भनेर चाहिँ नि ཨོཾ བཛྲ་ཨཱ་ལོ་ཀེ་ཨཱཿཧཱུྃ भन्नाले संस्कृत मन्त्रहरू चाहिँ नि यसरी उच्चारण गरेर चढाउन सकिन्छ। चाहने भने तपाईँहरूले मर्मे मोलमको पाठ पनि गर्न सक्नुहुन्छ। यसरी बालिसकेपछि छेउको भुम्बाको पानी छर्काउँदै राम याम खाम ओम आहुँ भनेर चाहिँ यसरी छर्काउन सकिन्छ, बेसरी राम्रो। यो राम याम खाम भन्नाले चाहिँ नि आगो, पानी र हावाको मन्त्र हो है। आगोले जसरी नराम्रो कुराहरूलाई जलाएर नि त्यसलाई स्वच्छ बनाउँछ, जसरी पानीले पखालेर स्वच्छ बनाउँछ, हावाले चाहिँ फोहोरहरू उडाएर स्वच्छ बनाउँछ, हो त्यसरी नै यो तीनवटा अक्षर चाहिँ यसरी अर्थ लाग्छ। ओम आहुँ भन्नाले चाहिँ यो बुद्ध बोधिसत्वहरूको काय, वाक, चित्त अधिष्ठान गर्ने एउटा मन्त्र हो, छिनलाप भन्छ नि हामीले, हो त्यसको मन्त्र हो। आफूले जति ठुलो विचार गरेर, जति खुला मन गरेर चाहिँ नि आफूले बत्ती बाल्न सक्यो, अनि त्यति नै फल हामीलाई प्राप्त हुन्छ। यसरी चाहिँ नि बत्ती बाल्नुको धेरै ठुलो अर्थ छ भन्दै यहाँहरू सम्पूर्णलाई अन्तिमसम्म रहेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। केही कुराको जिज्ञासु हुनुहुन्छ भने यहाँहरू सम्पूर्णले मलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै नमस्ते, टासी देलेक सम्पूर्णलाई, जय बुद्ध।